नमस्कार दर्शकवृन्द, तपाईंहरुलाई स्वागत छ फरकधारको the health हबमा। म डाक्टर प्रियादर्शनी योञ्जन, मधुमेह अर्थात् डायबेटिज र थाइरोयड रोग विशेषज्ञ। अब म प्रत्येक शनिबार फरकधारको the health हबमा यही विषयमा कुराकानी गर्न आउनेछु। दर्शकवृन्द, तपाईंलाई पनि मधुमेह वा सुगर वा डायबेटिज बारे केही जिज्ञासा छन् भने यो भिडियोमा कमेन्ट बक्समा ती जिज्ञासा राख्न सक्नुहुन्छ। अर्को साताको कार्यक्रममा म ती जिज्ञासाहरू समाधान गर्ने प्रयास गर्नेछु। आजको कार्यक्रममा हामी डायबेटिज बारे सामान्य कुराकानी गर्नेछौँ। दर्शकवृन्द, तपाईंहरूलाई थाहा होला, अहिले विश्वमा 46 करोड मानिसहरूमा मधुमेहको समस्या देखिएको छ। नेपालमा 4 देखि 8% मधुमेहको समस्या भएको तथ्याङ्क उपलब्ध छ। मधुमेह जुनसुकै उमेरमा जुनसुकै समूहमा हुन सक्ने रोग हो र हाम्रो जीवनशैली थप अस्वस्थ हुँदै गएकोले यो समस्या दिनहुँ बढ्दो छ। मधुमेह मुख्य दुई प्रकारका हुन्छन्, टाइप 1 र टाइप 2 डायबेटिज। टाइप 1 डायबेटिज एउटा अटोइम्युन रोग हो। हाम्रो प्यानक्रियासका सेल भत्किएर इन्सुलिन उत्पादन हुन नसक्दा हुने डायबेटिज टाइप 1 डायबेटिज हो। यो विशेषत बच्चाहरूमा देखिन्छ, तर अन्य उमेर समूहमा पनि यो डायबेटिज हुन सक्छ। यसको एकमात्र उपचार इन्सुलिन दिन हो। अब कुराकानी गरौँ दोस्रो प्रकारको मधुमेहबारे। यो सबैभन्दा कमन डायबेटिज हो, जुन डायबेटिज भएका 90% मानिसमा देखिन्छ, जसलाई हामी टाइप 2 डायबेटिज भन्छौँ। यस्तो डायबेटिज भएको अवस्थामा हाम्रो प्यानक्रियाजले उत्पादन गरेको इन्सुलिनलाई शरीरले सही ढङ्गमा प्रयोग गर्न सक्दैन। यसलाई हामी इन्सुलिन रेजिस्टेन्स भन्छौँ। हामीले खाएको खानामा हुने कार्बोहाइड्रेट ब्रेक भएर सुगर भएपछि शरीरको सबै भागमा पुर्याउन सहयोग गर्ने काम इन्सुलिनले गर्दछ। सुगर शरीरका विभिन्न अङ्गमा पुगेपछि हामीलाई एनर्जी दिने काम गर्छ र हामी विभिन्न काम गर्न सक्छौँ। यस्तो इन्सुलिन रेजिस्टेन्स किन हुन्छ त? अर्थात् डायबिटिजको जोखिम कसरी हुन्छ? सबैभन्दा ठुलो जोखिम त मोटोपना हो। अहिले विश्वभर मानिसहरूमा ओबेसिटी अर्थात् मोटोपनाको विषयमा धेरै चिन्ता देखिन थालेको छ। अहिलेसम्म भएका अनुसन्धानले मोटोपनालाई नै डायबिटिजको सबैभन्दा ठुलो खतराका रूपमा लिएका छन्। बिर्सनु हुँदैन, मोटोपनाको समस्या निम्तिनुमा चाहिँ हाम्रो जीवनशैली जिम्मेवार छ। सहरी जीवनशैली होस् या आधुनिक हुने नाममा हामीले गर्ने हेलचक्राई किन नहोस्, यो सबैले हामीलाई मधुमेह हुने जोखिमतिर धकलिरहेका छन्। अहिले जीवन निकै दौडधुपमा बित्न थालेको छ। विकासको क्रमसँगै मानिसहरूसँग अब शरीरका लागि सोच्ने समय कम हुँदै गएको छ। जीवनयापनका लागि मानिसले धेरै स्ट्रेस लिन थालेका छन्। यसकारण पनि मधुमेहको जोखिम झन्झन बढ्दो छ। यति मात्र होइन, उच्च रक्तचाप भएका, कोलेस्टेरोल बढी भएका व्यक्तिहरूमा पनि मधुमेह हुने समस्या अरूभन्दा बढी देखिएको छ। त्यस्तै वंशानुगत रूपमा पनि मधुमेहको समस्या मानिसहरूमा देखिन सक्छ। अर्थात् तपाईको घरमा बुवा आमालाई अथवा हजुरआमालाई मधुमेह भएको थियो भने तपाईले अलिक बढी सावधानी अपनाउनु पर्ने हुन्छ। धेरै मानिसहरूमा मधुमेह देखिएपछि यसलाई अहिले सामान्य रूपमा हेर्न थालिएको पनि छ, तर यसको अर्थ यसलाई पुरै नजरअन्दाज गरिएको छ भन्ने होइन। त्यसो त समय नै उपचार गर्यो भने कन्ट्रोलमा ल्याउन सक्ने भएकोले पनि मधुमेहबारे चिन्ता अलिक कम भएको हो, तर यसबाट बच्न समयमा नै सतर्कता चाहिँ अपनाउनु आवश्यकता नै छ। यो सतर्कता भनेको हाम्रो जीवनशैलीमा ल्याउने परिवर्तन हो। डायबेटिज हुनबाट बच्न हामीले सबैभन्दा पहिलो दैनिक जीवनमा शारीरिक व्यायाम गर्न अल्छी गर्न हुँदैन। पछिल्लो समयमा भएका अनुसन्धानहरूले के देखाएका छन् भने प्री डायबेटिज हुने व्यक्तिहरूमा 7% मात्र तौल घटाए र 30 देखि 45 मिनटको व्यायामले मधुमेहको जोखिम 58 अथवा 58% घटेको छ। त्यसैले डायबिटिजका लागि सबैभन्दा प्रभावकारी र प्राथमिक उपचार भनेको नै जीवनशैलीमा परिवर्तन ल्याउनु हो। मधुमेह होला भन्ने डर पनि हुने, तर हामीहरूले चुरोट र रक्सी पनि नछोड्ने हो भने मधुमेह कन्ट्रोलमा आउन गाह्रो पर्छ। चुरोट सेवन गर्ने र रक्सी पिउनेहरूको हृदयघात हुने सम्भावना पनि बढी हुने साइन्सले प्रमाणित गरेको छ। झन डायबेटिज भएका व्यक्तिहरूले चुरोट र रक्सी खानै हुँदैन, जति सक्दो छिटो छोड्नुपर्छ। त्यस्तै हाम्रो खानामा पनि हामीले विशेष ध्यान दिनुपर्ने जरुरी छ। दर्शकवृन्द, मधुमेहबाट बच्न कस्तो खाना खाने, दिनको कति पटक खाने र कसरी खाने, कस्तो जीवनशैली अपनाउने लगायतका विषयमा हामी आगामी श्रृङ्खलामा थप चर्चा गर्नेछौँ। तपाईंहरूको जिज्ञासा र प्रतिक्रिया दिन नबिर्सिनुहोला। धन्यवाद।